चाहिँ नेपालबाट रोजगारीको लागि, मेरो छोराछोरीको भविष्यको लागि, मेरो जस्तो जिन्दगी नहोस् है भनेर चाहिँ इन्डियामा नोकरी गर्न भनेर गएको। न दसैँ न तिहार न दुख बिमारी हुन्छ, छोराछोरी बिमारी हुन्छन्, तिनीहरूलाई खाटमा सुताएर चारपाईमा एउटा चारपाईमा सुताएर ड्युटी गरेको मान्छे हो। अनि यस्तै गर्दै जाँदाखेरि मलाई हरेक रोगले चेपिरह्यो, मेरो शरीरमा सबै रोगहरू उत्पादन भयो। अनि त्यो चाहिँ मैले 2012बाट मैले रोगको हस्पिटलमा इलाज गर्दै गर्दै जाँदाखेरि अनि अब एक त पाठेघर सम्बन्धी रोग थियो मसँग, अनि पाठेघरको औषधि खाँदा खाँदै कि यो लिभरको भयो, लिभरको खाँदा खाँदै मेरो खुट्टाहरू दुख्ने, घोडाहरू दुख्ने, हिँड्नै नसक्ने समस्या भयो। अनि फेरि त्यो गर्दा गर्दै फेरि यो फेसमा पनि एकदमै हजुरहरूले लुम्बिनीमा पनि देख्नु भएको थियो होला, मेरो अनुहार
थियो थियो, क्लियर थिएन त्यतिखेर।
एकदमै कालो कालो, अब पिम्पलहरू त ठुला ठुला हुन्थ्यो। अनि त्यस्तै फेरि पनि त्यस्तै ड्युटी गर्दै गर्दै जाँदाखेरि अनि अब मैले जब लकडाउन आयो तब मैले डिएक्सन पाएँ। अनि आफू ठिक भइयो, अरूलाई पनि ठिक गराउँदै जाँदा पैसा पनि आयो। अनि पैसा आउँदाखेरि त अब
पैसा चाहिँ कति आयो त्यो पनि भनिदिनुहोस् सुरुमा।
पैसा आउँदाखेरि चाहिँ अब मैले त्यो बेला 25,000 आइसी सेलेरी पाउँथ्यो। अनि जबबाट।
जबबाट।
अनि पहिलोचोटि चाहिँ मैले डिएक्सनको सिस्टमबाट बोनस पाएको एकाउन्ट नम्बरमै, मेरो एसबिआई एकाउन्ट नम्बर छ इन्डियाको, एसबिआई एकाउन्ट नम्बरमै 2500 डिएक्सनबाट मल्टी लेभल मार्केटिङ यो आफ्नो मेरो डिस्ट्रिब्युटर कोड नम्बरबाट अनि 2500 आयो एसबिआई ब्याङ्कमा। जमुना थापा भन्दाखेरि त नाचेछ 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 नाचेछ। अनि यहाँ त्यो अब पैसा क्यास त यहाँ इन्डिया नेपालमा त क्यास दिनुहुन्छ होइन, इन्डियामा चाहिँ ब्याङ्कमा आउँथ्यो। अनि त्यो ब्याङ्कमा आएको त यहाँ म्यासेज आयो, दिनको 1000 चोटि हेरेछ कि त्यो।
नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। म तारा घरती, तारा घरती अफिसियल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ आज एउटा यस्तै उदाहरणीय व्यक्तिलाई लिएर तपाईँहरूको माझमा आएको छु। जहिले पनि प्रोडक्टहरूले राम्रो गरेको, केही रोगहरू निको भएको कुराहरू मात्रै ल्याएर तपाईँहरूको माझमा आउँथे। आज चाहिँ एउटा भेटघाट हाम्रो साथी, पुरानो साथीसँग चाहिँ हाम्रो भेटघाट भएको छ। डिएक्सनमा आइसकेपछि डिएक्सनले नै जुराएको साथी हुनुहुन्छ उहाँ म्याम। उहाँ चाहिँ इन्डिया जस्तो ठाउँमा अरूको देशमा गएर आफूले जब सँगसँगै डिएक्सन क्षेत्रमा चाहिँ थोरै समय लगानी गर्दै गर्दाखेरि एउटा इएसडी जस्तै पोजिसनहरू प्राप्त गरेर आफ्नो जबबाट चाहिँ फ्रीडम भएर चाहिँ नेपाल हरेक जिल्लाहरूमा डिएक्सन अफिसहरूमा स्वास्थ्य सम्बन्धी प्रोग्रामहरू गर्दै आउने क्रममा चाहिँ यतिखेर चाहिँ उहाँ काठमाडौँमा हुनुहुन्छ र हाम्रो पुरानो साथी त्यो पनि छ। र आज चाहिँ विशेष पर्सनल भेटघाट भएको छ। उहाँले आफ्नो अनुभव कसरी डिएक्सनमा आउनुभयो र कसरी चाहिँ डिएक्सनमा चाहिँ सफल हुनुभयो भन्ने कुराहरू थोरै सर्टकटमा तपाईँहरूको माझमा ल्याउने कोसिसमा छौँ। स्वागत छ तपाईँलाई तारा घरती अफिसियल युट्युब च्यानलमा।
Thank you Tara miss, हजुरलाई यो समय मिलाइदिनु भयो। हामी सँगै यहाँ कफी पिउँदैछौँ। मेरो नाम जमुना थापा, मेरो घर बागलुङ। अहिले चाहिँ म इन्डियामै बस्छु। अहिले डिएक्सनको सिस्टमले नै यहाँ काठमाडौँमा भेटभाट कार्यक्रम भएको छ। मेरो चाहिँ इएसडी पद चाहिँ इएसडी हो। तारा मिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी यो डिएक्सनको सिस्टमले भेटाएको हो। हामी व्यक्तिगत एउटै जिल्लाको एउटै गाउँको चाहिँ होइनौँ। एउटा डिएक्सनको सिस्टमले हामी 2022मा 15 अक्टोबरको लुम्बिनीमा भेट भएको थियो। डिएक्सनले भेटाएको हामीलाई चाहिँ, उहाँ कुन जिल्लाको, उहाँ कुन जिल्ला, उहाँ त हाम्रै छिमेकी हो, तर पनि हामी उहाँ चिनजान थिएन। अनि उहाँले हामी त त्यति बेला चाहिँ डिएक्सनमा भर्खर भर्खर जोइन भएको थियो। उहाँहरूसँग भेटेपछि हामी लेडिजहरूले पनि हामीले केही गर्नुपर्छ है, हामीले पनि गर्नुपर्छ भन्ने चाहिँ हौसला बढेर हामी उहाँहरूकै हौसला सँगसँगै हामी अगाडि बढिरहेछौँ। डिएक्सनको सिस्टमले पोखरा, बुटोल, काठमाडौँ हुँदै अहिले चाहिँ हामी पुरानो साथी डिएक्सनको सिस्टमले भेटाएको, यहाँ भेट हुन पाउँदा एकदमै खुसी छु। हामी कफी सँगसँगै हामीले डिएक्सनको, हामी डिएक्सनमा कसरी जोइन भयौँ र कसरी सफल भयौँ भन्ने हाम्रो अनुभवहरू सेयर गर्दैछौँ। हजुरहरू सुनेर बुझेर अनि सुनिदिनु होला, त्यो बुझेको कुराहरू पनि अरूलाई बुझाउनु होला। अनि म चाहिँ नेपालबाट रोजगारीको लागि, मेरो छोराछोरीको भविष्यको लागि, मेरो जस्तो जिन्दगी नहोस् है भनेर चाहिँ इन्डियामा नोकरी गर्न भनेर गएको। अनि नोकरी गर्दा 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 त्यो नोकरी नोकरी ड्युटी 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 गर्दा गर्दै त्यो सारा जिन्दगी बित्यो कि म के हो, म कस्तो हो भन्नेतिर ध्यान गएन कि मैले चाहिँ पैसा कमाउने हो, मैले चाहिँ ड्युटी गर्ने हो। न दसैँ न तिहार न दुख बिमारी हुन्छ, छोराछोरी बिमारी हुन्छन्, तिनीहरूलाई खाटमा सुताएर चारपाईमा एउटा चारपाईमा सुताएर ड्युटी गरेको मान्छे हो। अनि यस्तै गर्दै जाँदाखेरि मलाई हरेक रोगले चेपिरह्यो, मेरो शरीरमा सबै रोगहरू उत्पादन भयो। अनि त्यो चाहिँ मैले 2012बाट मैले रोगको हस्पिटलमा इलाज गर्दै गर्दै जाँदाखेरि अनि अब एक त पाठेघर सम्बन्धी रोग थियो मसँग, अनि पाठेघरको औषधि खाँदा खाँदै कि यो लिभरको भयो, लिभरको खाँदा खाँदै मेरो खुट्टाहरू दुख्ने, घोडाहरू दुख्ने, हिँड्नै नसक्ने समस्या भयो। अनि फेरि त्यो गर्दा गर्दै फेरि यो फेसमा पनि एकदमै हजुरहरूले लुम्बिनीमा पनि देख्नु भएको थियो होला, मेरो अनुहार
थियो क्लियर थिएन त्यतिखेर।
एकदमै कालो कालो, अब पिम्पलहरू त ठुला ठुला हुन्थ्यो। अनि त्यस्तै फेरि पनि त्यस्तै ड्युटी गर्दै गर्दै जाँदाखेरि अनि अब मैले जब लकडाउन आयो तब मैले डिएक्सन पाएँ। यो डिएक्सनको बारेमा त पहिले बुझेको नसुनेको कि यत्रो हामीले महिनाभरि काम गर्दाखेरि, महिनाभरि ड्युटी गर्दाखेरि त हामीले सफल हुन सकेको छैनौँ होइन, भने जस्तो पैसा कमाएको छैन, डिएक्सनबाट कसरी पैसा कमाउँछ त भन्नेतिर ध्यान गयो। अनि जब मलाई बिमारीले च्याप्यो, म बिस्ताराबाट उठ्न सकिनँ, तब मैले डिएक्सनको अहिले त हामीले कफी पिउँदैछौँ, डिएक्सनको सिस्टमबाट मैले चाहिँ मोरन्जी जुस भन्ने एउटा नोनी जुस पाएँ। अनि त्यो खाँदै जाँदाखेरि मलाई जति पनि मेरो 4-5वटा अब रोगहरू थियो त्यो बिस्तारै बिस्तारै ठिक हुँदै जाँदाखेरि मैले चाहिँ पैसा कमाउँछु भनेर जोइन त भएको होइन, मेरो ड्युटी नै थियो। अनि यो नोनी जुस खाँदै जाँदाखेरि जति पनि मेरो यो लिभरको समस्या थियो अनि यो बच्चादानी समस्या थियो, त्यो चाहिँ बिस्तारै ठिक हुँदै जाँदाखेरि यो त साँच्चीकै औषधि नै रहेछ क्या अरे। मैले यत्रो 2012बाट 2018-19सम्म त इलाज गरिरहेको छु, त्यसले भएन, यसले त यसरी भयो भन्दै जाँदाखेरि मैले अरूलाई पनि सेयर गर्दै गएँ। जस्तो अब यो हामीले चिनेको आफन्त, आफ्नै दिदी बहिनी, आफ्नै दाजुभाइ नै कि हामीले चाहिँ प्रत्येक हामीले भेट्ने मान्छेहरूलाई यस्तो यस्तो समस्या भएकोलाई बताउँदै बताउँदै जाँदाखेरि आफ्नो अनुभवहरू पनि बढ्दै बढ्दै गयो। अनि आफू ठिक भइयो, अरूलाई पनि ठिक गराउँदै जाँदा पैसा पनि आयो। अनि पैसा आउँदाखेरि त अब
पैसा चाहिँ कति आयो त्यो पनि भनिदिनुहोस् सुरुमा।
पैसा आउँदाखेरि चाहिँ अब मैले त्यो बेला 25,000 आइसी सेलेरी पाउँथ्यो। अनि जबबाट।
जबबाट।
अनि पहिलोचोटि चाहिँ मैले डिएक्सनको सिस्टमबाट बोनस पाएको एकाउन्ट नम्बरमै, मेरो एसबिआई एकाउन्ट नम्बर छ इन्डियाको, एसबिआई एकाउन्ट नम्बरमै 2500 डिएक्सनबाट मल्टी लेभल मार्केटिङ यो आफ्नो मेरो डिस्ट्रिब्युटर कोड नम्बरबाट अनि 2500 आयो एसबिआई ब्याङ्कमा। जमुना थापा भन्दाखेरि त नाचेछ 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 नाचेछ। अनि यहाँ त्यो अब पैसा क्यास त यहाँ इन्डिया नेपालमा त क्यास दिनुहुन्छ होइन, इन्डियामा चाहिँ ब्याङ्कमा आउँथ्यो। अनि त्यो ब्याङ्कमा आएको त यहाँ म्यासेज आयो, दिनको 1000 चोटि हेरेछ कि त्यो 1000 खुसी लागेर भयो।
खुसी लागेर।
अब त्यो मैले 25,000 स्यालेरी त मैले दुख बिमार नभनेर, मेरो छोराछोरीलाई रुवाएर, मैले भोक प्यास नभनेर होइन कमाएको पैसा थियो नि त, त्यो त मेहनतले कमाएको थियो, त्यो त मेरो दुःखले कमाएको थियो, त्यो त मेरो ऊ थियो नि त, मजबुरी थियो। यो डिएक्सनमा त मैले साबुन, यो कफी पिउँदा, साबुनले अब मुख धुँदाखेरि, स्याम्पूले बाल धुँदाखेरि पाएको थियो नि त। 1000 चोटि चाहिँ दिनको 1000 चोटि म्यासेज हेरेछ, खुसी भएको छ। अनि यसमा पैसा पनि आउँदो रहेछ भन्दाखेरि अरू जस्तै म जस्तो दिदीबहिनी हुनुहुन्छ, म जस्तै दाजुभाइ हुनुहुन्छ, हामी चाहिँ प्रवासमा लागेको आफ्नो छोरा छोरी सबै आमा बाबालाई छोडेर एउटा नोकरीको सिलसिलामै जान्छ नि त। यसबाट पनि पैसा छ, मेहनत गर्नु पर्यो। नोकरी पनि त बिहान 7 बजेबाट राति 7 बजीसम्म गर्नुपर्छ नि त। यसमा पनि त्यस्तै मेहनत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो। बिना सङ्घर्ष बिना मेहनत त केही पनि हासिल गर्न सकिन्न। अनि धेरै जस्तो म चाहिँ एकदमै खुसी छु हजुरहरूको साथ सपोर्ट पाएँ। लुम्बिनीमा चाहिँ पहिलोचोटि भेट्दाखेरि पनि हामी बालापनकै साथी हो कि जस्तो महसुस भयो, त्यहाँबाट पनि प्रेरणा भयो कि मैले
पोजिटिभ भाइब्रेसन मिल्यो नि त, म्याच भयो, त्यही भएर
हजुर त्यहाँदेखि नै म चाहिँ अहिले म डिस्ट्रिब्युटर, अहिले लुम्बिनीमा आउँदाखेरि म एउटा नर्मल डिस्ट्रिब्युटर छु भने अबको पालिमा म डायमन्ड बनेर
काठमाडौँ के अरे नेपाल आउँछ।
नेपाल आउँछु भन्ने चाहिँ सोच थिएँ, त्यो सोचेरै गएको म इन्डियामा।
म चाहिँ अहिले डिस्ट्रिब्युटर, नर्मल डिस्ट्रिब्युटर छु भने म आउँदाखेरि चाहिँ डायमन्ड त म पक्कै बनेर आउने हो भनेर त्यो सोचेर गएको, आउँदाखेरि ESD बनेको थिएँ।
डायमन्ड भन्दा माथि बन्नुभयो।
हजुर, ESD बनेर फेरि आउँदाखेरि त यति खुसी, और अब त्यहाँ त कति हो कति हो झन् डबल खुसी भयो। अनि सबैजनाले यो चाहिँ सकारात्मक सोचेर होइन, आफ्नो फ्यामिलीहरूलाई, आफन्तलाई, सबै नेपालीहरूलाई हामी स्वास्थ्य रहने हो। नेपाली नभएर विश्वभरको जति पनि हाम्रो चिनेको नजानेको आफ्नो भाषा अनुसारको सिकाएर जोइन गराउनुहोस्, स्वास्थ्य हुनुहोस्। अनि सबै हामी स्वास्थ्य हुने मानव जाति भएर हामीले चाहिँ एउटा यो पनि एउटा पुण्यको काम हो नि त।
हो,
रोगीलाई चाहिँ हामीले यो डिएक्सनको प्रोडक्टहरू खुवाएर, अब औषधि चाहिँ नभन्नु होला, यो चाहिँ फुल सप्लिमेन्ट हाम्रो अब जडीबुटीबाट बनेको, अनि यो चाहिँ जडीबुटीको राजा भनेर चाहिँ हामीलाई चाहिँ यो सिकाउनुहुन्छ हाम्रो सरहरूले, जडीबुटीको राजा यो चाहिँ गानोडर्मा।
एकदम।
अनि सबैले खान मिल्छ यो। ए कफी रहेछ, हामीले गर्मी भयो, गर्मीमा पनि के कफी खानु भनेर भन्नुहुन्छ। यो चाहिँ गर्मीमा पनि खान भयो, सर्दीमा पनि खान भयो। हर मान्छेले यो चाहिँ प्रत्येक मान्छेले खान सकिन्छ आफ्नो स्वास्थ्यको लागि। यो मात्रै भए पनि हामीले चाहिँ यो समृद्धि खुसी सबै कमाउन सकिँदो रहेछ।
तपाईँ यति धेरै चेन्ज हुनुभयो, तपाईँको फेसमा केही छैन अहिले।
हजुर, एकदमै फेस पनि अहिले त राम्रो, अहिले त केही पनि छैन र।
पहिला पोतो अनि पेट बढेको, अहिले पेट सेट छैन।
पोतो कालो पेट त कति थियो कति थियो, हजुरले देख्नु भएको थियो पेट कति थियो। अब पहिलाको मेरो फेसमा गएर फोटोहरू हेर्नुहुन्छ भने पहिलाको फोटो, पहिलाको मेरो पेटहरू, अनुहारहरू पनि छुट्टै पाउनुहुन्छ क्या।
त्यो।
अहिले सबै डिएक्सनको प्रोडक्टहरू युज गर्दै गएको छु, धेरै पनि होइन कि सबै खानुहोस् भन्ने पनि होइन। हामीले चाहिँ कफी अनि जुसहरू युज गर्दा पनि राम्रो हुँदो रहेछ। मैले चाहिँ जो हो त्यही हो, हामीले चाहिँ झुट बोल्न भएन अरूलाई होइन, छक्काउन भएन, ढाँट्न भएन। हाम्रो सिस्टम चाहिँ आजलाई होइन भोलिलाई होइन, यो चाहिँ सधैँको लागि हो नि त। त्यस भएर सकारात्मक सोचेर सबैलाई बुझाउने कोसिस गर्नुहोस्। खास गरेर हाम्रो घरमा बस्ने दिदीबहिनीहरूको लागि पनि छोराछोरीसँगै मैले गर्न सक्दिनँ, मेरो छोराछोरी सानो छ, मैले नोकरी गर्छु भन्ने होइन रहेछ।
हो।
घरको एउटा बन्द कोठाबाट पनि हामीले चाहिँ काम गर्न सकिँदो रहेछ। मैले सक्छु, मैले गर्छु भनेपछि त्यो चाहिँ आफै पुरा हुँदो रहेछ कि। हामीले चाहिँ मनमा हुन पर्ने रहेछ कि मैले आँट्छु, मैले गर्छु भनिसकेपछि त्यो हुँदो रहेछ। ल, thank you so much.
उहाँहरू दुवैजना उदाहरणीय व्यक्तिहरू हुनुहुन्छ। उहाँ एकजना चाहिँ मेरै बिजनेस पार्टनर हुनुहुन्छ, जुन बिचमा हुनुहुन्छ विमला शेरचन म्याम। र उहाँको त तपाईँहरूले अब अनुभवहरू सबै सुन्नु सक्नुभयो होइन। इन्डियामा अरूको देशमा भाषा नमिल्ने ठाउँमा बसेर पनि जब सँगसँगै ESD बन्न सफल हुनुभयो। एउटा नेपालको अब ESD भनिसकेपछि पिन एचिभ गर्ने बेला सबैजनाले हेर्न आउनुभयो भन्नुभयो। मलाई त्यो सुन्दा एकदमै खुसी पनि लाग्यो होइन। अब चाहिँ हामी मेरै business partner Bimala Sherchan ma'am अनुभव चाहिँ तपाईँहरूको माझमा चाहिँ फेरि उहाँले बताउनु हुनेछ र कसरी डिएक्सन सुरु गर्नुभयो, कसरी ESD बन्न सफल हुनुभयो, थोरै उहाँले अहिले कसरी गर्दै हुनुहुन्छ उहाँले भन्नुहुनेछ है त। स्वागत छ तपाईँलाई, परिचय अनि आफ्नो अनुभवहरू थोरै।
नमस्ते, ह्याप्पी गुड मर्निङ सबैजनालाई। मेरो नाम चाहिँ विमला शेरचन। मेरो घर चाहिँ बागलुङ, हाल चाहिँ म काठमाडौँ। अनि मेरो सानो कफी सप छ, कफी भनौँ न अब खाजा घर। यसको सँगसँगै अब मैले डिएक्सन सुरु गरेँ। सुरु गर्दाखेरि मलाई लाग्थ्यो कि म जब विदेश जान्छु भन्ने मेरो सोच थियो, किनभने जसरी नै मैले पैसा कमाउनु पर्छ होइन। अब हाम्रो बिजनेसबाट पैसा कमाउनु त त्यति उस थिएन, तैपनि अब हामीले छोराछोरीलाई खुसी बनाउनुको लागि हामी विदेश जानुपर्छ, पैसा कमाउनुपर्छ भनेर पैसालाई मात्रै टार्गेट गरेको थियो। तर हामीले चाहिँ जब डिएक्सन सुरु गरिसकेपछि चाहिँ त्यो होइन रहेछ होइन, हाम्रो पैसा चाहिँ यहीँ नै आउँदो रहेछ। अहिले चाहिँ हामी जब डिएक्सन गानोडरमा कफी पिउँदै गर्दाखेरि, आफूले अरूलाई नै पिउँदै गर्दाखेरि अहिले एकदम ह्याप्पी छौँ, किनभने हामीले आफूले गरेको काममा चाहिँ आफू नै एकदम सन्तुष्टि छौँ। यसमै खुसी लाग्छ, किनभने हामी जस्तो दिदीबहिनीले पनि गर्न सक्दो रहेछ। हामीलाई कतिचोटि लाग्थ्यो कि हामीले त केही पनि गर्न सक्दैन होइन, हामीले न त हामीसँग पैसा छ, न त हामीसँग पढाइ छ होइन, हामीले त केही पनि गर्न सक्दैन भन्ने हाम्रो सोच थियो। तर त्यो छैन अहिले चाहिँ हामी जस्तोले पनि गर्न सक्छौँ। आफूले खाने साथसाथै अरूलाई पनि खुवाउँदै गर्दा यो बिजनेसले चाहिँ अहिले हामीलाई चाहिँ मेरो पोजिसन चाहिँ एक्जिक्युटिभ डायमन्डसम्म पुगेको छु। अब भोलिको दिनमा चाहिँ सिएससम्म पुग्ने सपना छ। यो सफल होस्। अनि मेरो साथी भएर जो जतिले हेर्नुहुन्छ उहाँहरूलाई पनि यही शुभकामना दिँदै हुन्छ, म यहाँबाट बिदा हुन्छु। हस् त, गुड मर्निङ, नमस्ते डिएक्सन।
धन्यवाद तपाईँलाई। तपाईँको सिए बन्ने सपना अवश्य पनि सफल हुनेछ, किनकि नेपालबाट सुरु गरेर छोटो समयमा चाहिँ लगभग 22-23 महिनामा तपाईँ के अरे डायमन्ड बन्न सफल भएको मान्छे हो होइन।
आमेन।
तपाईँलाई तपाईँको सपना सफल होस् भन्ने कामना सहित फेरि हाम्रो साथमा अर्को म्याम हुनुहुन्छ, उहाँ चाहिँ एकदम लकी मान्छे हुनुहुन्छ। अनि उहाँ चाहिँ डिएक्सनमा जोइनिङ भएको चाहिँ जम्मा 2 महिना भयो अरे। उहाँले ठुलो प्रोग्रामहरू एचिभ गर्न सफल हुनुभयो। डायमन्डको प्रोग्रामहरूमा बस्न चाहिँ म बसेँ, अनि त्यसपछि एचिभ गरेँ, त्यसपछि बसेर चाहिँ त्यो धेरै कुराहरू सिकेँ र म पनि गर्न सक्ने रहेछु, केही गर्छु भन्ने चाहिँ एउटा हौसला बढ्यो भन्नुहुन्छ। उहाँ जमुना म्यामको बिजनेस पार्टनर हुनुहुन्छ, उहाँको पनि थोरै परिचय सुनौँ न, के के प्रयोग गर्नुभयो, कस्तो अनुभव भयो, अलिकति छोटो है त। तपाईँलाई पनि स्वागत छ तारा घरती अफिसियल युट्युब च्यानलमा।
फेरि पनि म नमस्ते, ह्याप्पी डिएक्सन, गुड मर्निङ। मलाई चाहिँ यो खासै पनि आउँदैन मलाई यो भन्न, म भर्खर पनि सुरु आएको हो डिएक्सनमा। मैले अहिले हाल मैले डिएक्सन यो कम्पनी छ भनेर सुनेको त मैले 1 वर्ष भयो, तर म चाहिँ डिस्ट्रिब्युटर बनेको चाहिँ 2.5 महिनै भएछु म छैन धेरै। तर म चाहिँ जमुना म्यामको साथ सपोर्टबाट नै मैले यहाँसम्म अब डबल डायमन्ड, ट्रिपल डायमन्ड अनि सिएहरूसँग प्रोग्राममा बस्न सफल पाउन मेरो भाग्यको कुरा जस्तो लाग्छ मलाई। अनि पोखराको साथसाथै पोखराको पिकनिक अथवा पोखराको मिटिङ साथसाथै मैले काठमाडौँको यत्रो ठुलो कार्यक्रमहरूलाई पनि मैले सबै कार्यक्रममा भाग लिन पाउँदाखेरि मलाई चाहिँ एकदम धेरै खुसी लागेको छ। र मैले नि उहाँहरू जस्तो गर्नुभएको छ उहाँहरूसँगै साथसाथै पुग्न त नसकौँला, तर मेरो पनि सपना छ कि उहाँहरू जस्तै अग्रसर भएर काम गर्न चाहिँ मेरो पनि सपना छ। र फेरि यति भन्दै मेरो यहाँ यति धेरै शब्द त मलाई जानेको छैन। र मैले अहिले यहाँ डिएक्सनको प्रोडक्ट के प्रयोग गरेको छ भन्दाखेरि ब्ल्याक कफी र अनि मरन्जी जुस यो चाहिँ गरेको छु। अनि अरू त मलाई चाहिँ राम्रो लागेको छ।
जे होस् राम्रो लाग्यो तपाईँलाई प्रोडक्ट
मेरो एउटा ढाडको समस्या पनि छ, यसले मलाई ढाडको समस्या चाहिँ अलि बेसी कम भएको हो कि जस्तो महसुस पनि भएको छ।
कम भएको महसुस भयो।
अब हेरौँ, यसपछि पनि म प्रयोग गर्दै गर्छु। अरू त मलाई खासै पनि थाहा छैन, फेरि पनि सिक्दै जाने हो, गर्दै जाने हो। आशा छ सबैजनाको साथ सपोर्टमा म पनि लागि पर्नेछु भने धन्यवाद। ल सबैजनालाई मेरो यति हो अब भन्ने कुरा।
धन्यवाद तपाईँलाई। पक्कै पनि मेरो पनि डिएक्सनमा आउनुको कारण छ, हामी कुनै न कुनै समस्याको कारणले डिएक्सनमा आएका हुन्छौँ र त्यो समस्या हल गर्नको लागि आउँछौँ। तर आइसकेपछि चाहिँ सिस्टम भएको कारणले गर्दाखेरि सिस्टम फलोअप गर्दै जाँदाखेरि हामी एउटा समृद्धि पनि बन्न सक्छौँ। तपाईँको जुन अब अलिकति कम भएको महसुस गरिसक्नु भएको छ 2 महिनामा होइन, तपाईँले अब मरेन्जी र कालो कफी मात्रै प्रयोग गर्दाखेरि तपाईँको चाहिँ टोटली रूपमा राम्रो हुन्छ। मेरो युट्युब च्यानलमा गएर हेर्नु होला, मैले अब कस्तो कस्तो मान्छेहरूलाई प्रयोग गराएको छु, कस्तो कस्तो रोगहरू ठिक भएको छ भन्ने कुरा। यसको मतलब यो औषधि त होइन, तर औषधीय गुण भएको प्रोडक्ट भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ जुन मेडिसिनहरूले गर्न नसकेको कामहरू पनि गरेको रेकर्डहरू पनि छन् है। भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। र बिदा हुनुभन्दा अगाडि चाहिँ तारा घरती अफिसियल युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो यस्तो खालको भिडियोहरू चाहिँ धेरै ठाउँ पुर्याउनु पर्छ, राम्रो लाग्छ भने चाहिँ तपाईँहरूले चाहिँ सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। र मैले डिस्क्रिप्सनमा चाहिँ आफ्नो फेसबुकको लिङ्क अनि फेसबुक पेजको लिङ्क, टिकटकको लिङ्क, इन्स्टाग्रामको लिङ्क र मेरो वाट्सएप नम्बरहरू छोडिदिएको छु। तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ, डिएक्सनको बारेमा बुझ्न चाहनुहुन्छ र यसो हेल्दी लाइफ बिताउन जिउन चाहनुहुन्छ र स्वास्थ्य सम्बन्धी चाहिँ अब डिएक्सन र हाम्रो स्वास्थ्यको चाहिँ के कनेक्सन छ त, यसले के काम गर्छ र म पनि स्वास्थ्य रहन चाहन्छु, प्रोडक्टहरू कन्ज्युम गर्न चाहन्छु भन्नु चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार, ह्याप्पी गुड मर्निङ DXN।